पनि थप परिचर्चाको कार्यक्रम राखिएको रहेछ र यसमा मलाई पनि आमन्त्रित गरेर बोल्ने मौका दिनुभएको छ। यसको लागि अध्यक्ष ममता बिन्दुलाई धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भएको आदरणीय राजेश नेपाली, आजका सहकर्मी, जसको बारेमा छलफल हुँदैछ, परिचर्चा हुँदैछ, रमेन्द्र कोइराला लगायत आगन्तुकहरू र उपस्थित सम्पूर्ण साथीहरू।
किताबहरू के के किताब हो।
अब यसलाई छोटो पार्नुपर्छ, धेरै लामो कुरा गर्न थाल्यो भने त्यति स्वाद हुँदैन। त्यसैले संक्षेपमा डोरी लगा लघुकथाको बारेमा मलाई बोल्ने यहाँ भनिएको छ। र यो 25वटा कृतिहरू लघुकथाहरू जसको लोकार्पण गरियो अस्तिको दिन, त्यो दिन मलाई चाहिँ बोलाइएको थिएन, तर यो दुईटा कृतिसँग म जोडिएँ। एउटा रमेन्द्र कोइरालाको डोरीसँग जसलाई मैले पढ्नु पर्यो यसको बारेमा केही बोल्नको लागि। दोस्रो पहिलो चाहिँ के भन्दाखेरि तेल भिसा भन्ने कृति हिरण्य कुमारी पाठकको कृतिसँग चाहिँ म त्यो कृति प्रकाशनमा धेरै अगाडिदेखि म जोडिएको छु र उहाँले त शीर्षक अर्को राख्नुपर्छ भन्दै हुन्थ्यो, होइन दिदी तेल भिसा राखौँ भनेर त्यो कृतिलाई अझ बढी केही गर्ने प्रयास पनि मैले गरेको थिएँ। र दोस्रो कृतिको बारेमा यहाँ म आज केही कुरा राख्छु। उहाँको आठवटा कृति, रमेन्द्रजीको आठवटा कृति रहेछन् र उहाँले उपन्यास, कविता, कथा, गजल, लघुकथामा उहाँले हात कलम चलाइसक्नु भएको छ र दुईटा उपन्यास उहाँका प्रकाशन छन्, आउँदैछन्। र फाटेको चप्पल, जडौरी पछाडि डोरी, तेस्रो लघुकथा उहाँको अहिले हाम्रो हातमा छ। तर उहाँले चाहिँ त्यो कपी पेस्ट गर्ने बेलामा पछाडिपट्टि हातमा कुन चाहिँ छ भनेर जडौरी राख्नु भएको छ होइन। यो कपी पेस्ट गर्दाखेरि समस्या हुन्छ, अलिकति ध्यान दिनु पर्यो है।
मिस्टेक भयो। हो
डोरीको नामै छैन, कपी पेस्ट गर्दाखेरि ठ्याक्कैसँग चाहिँ अगाडिको कृति पऱ्यो, यसमा याद गर्नु होला।
हवस्।
यसमा जम्मा 40वटा लघुकथाहरू छन् र यसको पृष्ठ सङ्ख्या 70 रहेको छ र उहाँका बायोडाटा रहेको छ अन्तिम कृतिको अन्त्यमा र अगाडिपट्टि उहाँको आफ्नै गन्थन मन्थन रहेको छ। वास्तवमा म पनि विद्यार्थी हुँ, साहित्यको विद्यार्थी, भर्खर पढ्दैछु, इतिहासको प्रोफेसर, साहित्यको विद्यार्थी। त्यसैले त्यसले मलाई पनि लघुकथा के हो भन्ने बारेमा राम्रैसँग जानकारी दिने मैले अनुभव गरेको छु। र अब यो कृतिभित्र प्रवेश गर्दाखेरि विषय यसमा के कस्ता विशेषता भएका सृजनाहरू छन् भन्ने बारेमा मैले छोटो म गर्छु। यो कृतिमा उहाँका पहिले प्रकाशित भएका केही रचनाहरू पनि समावेश भएका छन्, जस्तो अमर प्रेम सिक्किमको हिमाली मेला भन्ने पत्रिकामा जर्नलमा केमा उहाँको छापिएको होला।
छोटै बोल्छु भन्नु। मलाई त हेर्नु छ
डाक्टरी अक्षर भनेर शून्यमा बिलाएको जीवन कथा सङ्ग्रह 2045मै छापिएको छ।
मैले कपाल फुकाउनु गर्दा केस एक्सिडेन्ट केस भयो नि, मेरो रिलेटिभ
र यो दुईटा चाहिँ अन्य सृजनामा आइसकेको पुराना रचनालाई उहाँले समावेश गर्नुभएको छ र 38वटा चाहिँ नयाँ देखिन्छ।
होइन, पहिले हेर्छु म अब म चाहिँ।
र यस सृजनामा धेरै सन्देशमूलक रचनाहरू छन्, जस्तो सहयोग भन्नुहोस्, हजुरबा र नाति नातिनी बिचको छलफल, नातिनीले चाहिँ तेल मालिस नगरेको, नातिनीले गरेको, तर हजुरबाले चाहिँ मलाई अन्याय गर्नुहुन्छ कि भनेको थियो, तर हजुरबाले नाति नातिनी दुइटैलाई चाहिँ बराबर व्यवहार गरेर पेन्सनको पक्ष दिनुभयो। यो चाहिँ एउटा सन्देशमूलक गार्जेनले गर्नुपर्ने व्यवहार। उक्साहट भन्ने अर्को सृजना छ। एउटा प्रलाई चाहिँ उकास्ने एउटा शिक्षक हुन्छ, पछि आफै प्रह हुन्छ त्यो शिक्षक, उकास्ने शिक्षक, र पिउनलाई उकास्ने शिक्षक दोस्रो पटक प्रह बन्दाखेरि उसले भोग्नु परेको पीडा, नगर है बाबु यस्तो गर्नु हुँदैन, पछि आफ्नो पनि पालो आउँछ भन्ने सन्देश दिन खोजिएको छ। त्यसरी नै सावित्रीमा चञ्चल मन, भगवान् एउटा ईश्वरलाई खुसी पार्न खोज्छ, 10वटा ईश्वरलाई खुसी पार्न खोज्दाखेरि कुनै पनि ईश्वर खुसी भएन हेर्नुहोस्, त्यो खालको स्थिति एउटामा लाग्नुपर्छ, 10वटातिर लाग्दाखेरि त्यो त्यति बिलाएर जान्छ, खुसी नै हराउँछ, आफ्नो पाउने खुसी पनि हराउँछ भन्ने कुरा देखिन्छ। पाप भन्नेले मा छोरीले आमाले सासूलाई गर्ने व्यवहार, हजुरआमालाई गर्ने व्यवहार, आमाले त्यो व्यवहारलाई देखाएको छ र छोरीले चाहिँ त्यस्तो व्यवहार नगर्नु भनेर सन्देश दिएको सन्दर्भ यहाँनिर देखिन्छ। जिया नदिएको दिनुपर्छ आमालाई भनेर भन्ने खालको कुराहरू। र यसमा अमर प्रेमका कुराहरू छन्। प्रेमको लागि तयार छैन सम्भोग। यो चाहिँ खास गरी तपाईँलाई अमर प्रेम शीर्षकको कविता, यो के अरे चाहिँ लघुकथामा बडो विचित्रको खालको एउटा हुन्छ। र एकपटक मात्रै सम्भोग गरेको अवस्थामा उनको श्रीमतीको देहान्त हुन्छ, डाक्टरले त्यो भनेको हुन्छ। श्रीमती एकचोटि तपाईँ मलाई सम्भोग गर्नुहोस् भनेर भन्छन्, तर श्रीमान कुनै मान्दैन।
यस गरी छुने बित्तिकै म तिमीलाई छुन्न, तिम्रो ज्यान जान्छ भनेर भन्दा बडो विचित्र खालको एउटा मलाई अनुभूति भयो यो सुन्दाखेरि, मन एकदम चिलिङ्ग हुने खालको, म कसम खान्छु म छुन्न तिमीलाई, तिम्रो ज्यान जान्छ भनेको छ। त्यसपछि प्रेममा एउटा पुरानो प्रेमी धेरै लामो समय छुट्टिएको छ, कोरोनामा कसैले हेर्दैन त्यो बुढो मान्छेलाई, तर प्रेमिका रहेछन्, श्रीमती हुन् कि प्रेमिका हुन् कुनै आइन् र उनले अन्तिम अवस्थामा सेवा गरे, लट्ठी टेक्दै आएर यो एउटा प्रेमको पुनर्जीवन गर्ने कथा प्रसङ्गसँग बाँधिएर आएको कथा देखिन्छ। व्यङ्ग्य छ पोको शीर्षकको कथा, लघु कथामा भाइरल हुनको लागि अहिले धेरै मान्छेहरू पैसा खर्च गर्छन् र धेरै मान्छेहरू जम्मा गर्छन्, पैसा दिन्छन् पछि लुकेर, त्यो कुरा यसमा छ। खाल्डो शीर्षकमा कुनै मान्छे आफ्नो घर छेउमा बाटो बन्दाखेरि पर्खाल भर्खाल दिँदैन, तर अर्को घरको सबै सिद्ध्याउने खालको गर्छ र यसले पछि गएर त्यही मान्छे खाल्डोमा पर्छ कि त्यो घरै उसको डुबार्नुपर्छ, यो सन्दर्भलाई यसमा उतारिएको छ। देशप्रेमको भावना यसमा सशक्त छ। टिभीको समाचार सुन्दाखेरि एउटा वृद्ध मान्छे जो चाहिँ आफ्नो देशमाथि विदेशी दुश्मनले आक्रमण गरिरहेको छ, ऊ चुपचाप बस्न सक्दैन। टेलिभिजन श्रृङ्खला न्युज हेर्दा हेर्दै बन्दुक बोकेर युद्ध मैदानमा जान्छ। यो राष्ट्रप्रेमको भावना यसमा देखिन्छ। वियोगान्त यसमा छ। सायद यो सत्य तथ्य घटना होला, श्रद्धाञ्जली। उहाँले भन्नुभएको छ लघुकथाकार हेमलता उप्रेतीलाई उहाँले श्रद्धाञ्जली दिनुभएको छ। एउटा यथार्थ घटना होला सायद यो। र यसले उहाँले लघुकथामा वास्तविक घटनामा आधारित भएर श्रद्धाञ्जली पनि अर्पण गर्नुभएको छ एकजना संस्था। पारिवारिक समस्याका थुप्रै लघुकथाहरू छन्। घडेरीमा विदेश जानुपर्ने छ, छोरालाई पैसा छैन, अनि आमाले बुवालाई चाहिँ अनुरोध गर्छ छोरालाई दिनु पर्यो पैसा, बाउ मान्दैन, तर पछि गएर बाध्य भएर उनले दिनुपर्छ। र पारिवारिक समस्याका सन्दर्भसँग गाँसिएर आएको छ। किताबको मेलमा दाजुभाइ बिचको सङ्घर्ष कस्तोसम्म घटिया तल्लो स्तरमा गएर चाहिँ द्वन्द्व चल्छ भन्ने कथा सन्दर्भलाई यसमा उतारिएको छ। एउटा किताब प्रकाशित भएको हुन्छ, दाजुले भन्छ म 50वटा किताब किनिदिन्छु, भाइले भन्छ 100वटा किनिदिन्छु। किन अरे भन्दा दाजुसँग दुश्मन, अनि के गर्छ त्यो किताब 100वटा किताब भन्दाखेरि लगेर खोलामा बगाइदिन्छु। अनि किताब किन्ने मान्छे बेच्ने मान्छेले किताबको स्रष्टाले अनि के गर्छ यत्रो किताब लगेर भनेको खोलामा बगाइदिनु, त्यसो भए म तँलाई बेच्दिनँ। अनि यस्तो यस्तो प्रवृत्ति, मानवीय प्रवृत्ति, यो के हो त भन्दाखेरि दाजुभाइ बिचको द्वन्द्व कतिसम्म क्लाइम्स कतिसम्म तल घटिया भएर जाँदो रहेछ, यो चिजलाई उहाँले उठाउनु भएको छ। डोरी अब आयो शीर्षक, जो पुस्तकको लघुकथाको शीर्षक डोरी, त्यसमा अहिले वास्तवमा महिलाको दुश्मन पुरुष होइन है, महिलै हो है, अहिले पनि त्यो छ। पुरुषले पुरुषको आमा हो, श्रीमती हो, हजुरआमा हो, बहिनी हो, छोरी हो, पुरुषले धेरै ठुलो अन्याय गर्दैन, जति अन्याय आज महिलाले महिलाहरूलाई गरेका छन्। अझै पनि सासूहरूले नन्दहरूले गर्ने व्यवहार त्यस्तै छ। वृद्ध आमा सासु बुहारीको द्वन्द्वको कुरा छ। अनि पछि डोरी लिएर, यसमा डोरी पनि देखिन्छ, डोरी लिएर आमा झुन्डिन जान्छन्। अब के बेकारमा भनेको त्यहाँबाट माइकिङ गर्दै आउँछ कसैले, अब वृद्धाश्रम खोलेको छ नजिकै आउनु होला, वृद्धहरू आउनु होला भन्दाखेरि ए भयो, अब डोरी सोरी लुकाएर अनि बुढी आमै उतातिर वृद्धाश्रमतिर लाग्यो। यो खालको ज्यान त साँच्चै विचित्रको चिज हो है, ज्यानको त माया हुँदो रहेछ नि त। वृद्धाश्रममा पनि बसेर जीवन गुजार्ने रहर पलायो एउटा पात्रमा। अब त्यसपछि मासु शीर्षकमा बुढी आमा, अब सबै बुढी आमा एक्लै छिन्, दाजुहरू भाइहरूले छोराहरूले हेर्दैनन्, अनि बुहारीले मासु ल्याएको हुन्छ मागमा होला क्या है, अनि त्यसपछि चाहिँ लुकेर खाऊ लुकेर खाऊ भनेर आफ्नो बुढालाई लोग्नेलाई चाहिँ सासूलाई देखाउनु हुँदैन भन्ने खालका कुराहरू यसमा छन् है। अनि दृष्टिमा के छ भन्दाखेरि बुढी आमाको छिमेकीलाई गुनासो छ, तर छोराको गुनासो आउँछ। हेर्नु आमा उपचार गर्नु, आमालाई सेवा गर्नु होइन, आमाको कति जान आँटिनु होला दाजु छिमेकी दाई, उहाँको सिरफिर सम्पत्ति कति छ व्यवस्था गरेर ठिक्कसँग राखेको छु भने म आउँदैछु भनेर उहाँबाट फोन गरेर विदेशबाट खबर गर्छ। द्वन्द्वको सन्दर्भ छ, 20 करोड डकैती गरेर एकातिर त्यो अपराध मनोवृत्तिको यहाँ प्रत्यक्ष दर्शन गर्न पाइन्छ भने त्यागको भावना, किनभने युमा गएर बस्दाखेरि आफ्नो बच्चा मर्न आँट्यो, त्यही 20 करोड डकैती गरेकोमा आगो लगाएर आफ्नो छोराको ज्यान बचाउनु पर्ने सम्मको परिस्थिति, कति माया, पैसा 20 करोड सानो पैसा हो, मरोस् चोर के हुन्छ, त्यो पैसाले त तपाईँ धेरै लामो समय जान सक्नुहुन्छ। तर त्यो खालको भावना, एउटा त्यागको भावना पनि देखिन्छ, अपराध मनोवृत्ति पनि छ, त्याग पनि छ। यसरी नै जन्मदिन को दिनमा साहित्यिक संस्थाले सम्मान गर्छ।
भाषण गरेर माला यसरी नै फुलमाला लगाइदिएर, तर घरमा जाँदाखेरि त उही बत्ती बाल्ने, केक काट्ने, यो हाम्रो संस्कारले दिँदैन। यो सन्दर्भ गाँसिएर आएको छ। शिक्षाका कुराहरू अघि आयो, गुरुलोकका कुराहरू, पढाउने कुराहरूमा यस्ता शब्दहरूले कति समस्या पार्छन् र यी चिजहरू यथार्थ पनि हुनसक्छ, अयथार्थ पनि हुनसक्छ। कल्पना शक्तिबाट आएको यथार्थ हो त त्यो कतै हो।
यथार्थै हो सर।
त्यसैले म त मास्टर हुँ नि त, म थाहा पाउँछु यस्ता खालका घटनाहरू। यसले पनि समस्या आउँछ, ठुलो द्वन्द्वको स्थिति सिर्जना भएको छ त्यो शब्दको नबुझेर है। त्यसपछि आएर यौन शिक्षा पढायो, गुरुले यौन शिक्षा पढायो, यसको समस्याहरू सबै बतायो। अनि शेखर र रमिता त्यो यौन शिक्षाको त प्र्याक्टिकल प्रयोगमा गएछन्। पछि पत्ता लाग्यो कि उनले रमिता त्यसरी देखाइन् रमिताले, त्यो यो सन्दर्भ पनि यसमा आएको छ। उत्सुकता भन्ने पढाइ सन्दर्भ छ, हर्क गुरुङको सन्दर्भ, विषम र इषमको कुरा, म त इतिहासको प्रोफेसर हो। विषम र इतिहास इषममा के के डिफ्रेन्स छ, 57 वर्ष मात्रै, कतै कतै 56 वर्ष पनि फरक पर्छ, 4 महिना जतिमा। त्यो यो स्थिति पनि यहाँले व्यक्त गर्नुभएको छ। ज्ञानवर्धक छ शिक्षा।
56 वर्ष 4 महिना 16 दिन।
राजनीतिको सन्दर्भमा खच्चड, अस्ति नै त्यो उसमा कर्णालीतिर होइन खच्चड त्यो पुलमा अड्केको, त्यही सन्दर्भ सायद गाँसेर होला सायद उहाँले एउटा लघुकथा सिर्जना गर्नुभएको रहेछ।
हो हो।
अब अहिलेका नेताको राजनीति त्यसरी नै खच्चड अड्के जस्तो छ, उल्टो हो कि त्यो खालको एउटा स्थिति छ भन्ने त्यहाँ व्यङ्ग्य गरिएको छ। प्रधानमन्त्री एकजना एउटा सिधो भइछिन् महिला, उनको काम गराइ त वस्तु बहुत राम्रो छ। अब त यो देशको प्रधानमन्त्री पनि महिला बन्नुपर्छ। यहाँहरूलाई शुभकामना छ, उहाँले बहुत राम्रो एउटा सम्भावनाको बाटो खोलिदिनु भएको छ है प्रधानमन्त्रीको समय है। त्यसपछि चम्चाको कुरो छ, यो चम्चा हुने तपाईँलाई चाहिँ परिवर्तनको कुरो छ। राजनीतिमा चम्चाहरूको खेलो अहिले के के भइरहेछ, कोही कतातिर लाग्ने, कुन पार्टीमा लाग्ने, कोसँग लाग्ने, यो सन्दर्भ छ। तीर्थयात्रामा हज जाने, हजमा यस्तो गर्नु हुँदैन, लोभ पाप गर्नु हुँदैन भनेको बाबु त्यहाँबाट आउने बित्तिकै ल है बाबु खेती कति भयो, के भयो, कति उत्पादन भयो, धान कति फल्यो भन्नु थाल्छ। सर्दै गाउँको द्वन्द्व नयाँ तपाईँलाई चाहिँ नयाँ शौचालयमा छ, कम्फोर्ट युज गर्न जानिँदैन, के गर्नु, हामी त जङ्गलमा बाहिर बाहिरै बसेर आएको, दिशा गरेर आएका मान्छेहरू, कम्फोर्टले हामीलाई कति समस्या पर्छ भन्ने सन्दर्भ यहाँनिर आउँछ। मनोवैज्ञानिक कुराहरू छ, अन्तिम चिठी, उपकार, पैँचो, त्यसपछि आएर श्रीमती, यी सन्दर्भमा यौन मनोविज्ञानका कुराहरू पनि यहाँ देखिन्छन्। एउटा श्रीमती जसको बिहा भएको छ एउटा पतिको र लामो समयसम्म उनीहरूको सम्भोग छैन र के भयो त भन्दा अन्तिममा आएर चाहिँ उनी चाहिँ कुनै एउटा पण्डित, कुनै एउटा सेतो लुगा लाउने धर्मका चाहिँ मान्छे, त्यो चिज त्यो चाहिँ ग्राह्य छैन भन्ने सन्दर्भसँग गाँसिएको कथा आएको छ र मैले सक्न आँटेँ। अब यसमा धेरै कुरा मैले गरेँ, अगाडि पनि दिपकजीले धेरै भनिसक्नु भएको छ, मलाई धेरै भन्नु पनि छैन। र अन्त्यमा म के भन्छु भन्दाखेरि वास्तवमा सरल र सरस सहज भाषा वाक्य गठन छ, आकर्षक प्रस्तुति छ र 250 शब्दको सन्दर्भमा आएको थियो। अब उहाँको पछि सानो कम सङ्ख्याको हेर्दा 69, 69 वर्ड्सको पनि उहाँको शब्दको रहेको छ। र अब यसरी यो मापदण्ड अब रहेन, आकर्षक हुनु पर्यो, स्वादिलो हुनु पर्यो, खँदिलो हुनु पर्यो, प्रस्तुतिमा सशक्त हुनु पर्यो। त्यो चिज नै आजको लघुकथाको एउटा महत्त्वपूर्ण विशेषताको रूपमा सङ्ख्या महत्त्वपूर्ण रहेन। पात्रहरू नामबाट छैनन् पात्रहरू, उनी, त, तिमी, म, स्वास्नी, छोरा छोरी, बुढाबुढी, दाइ भाइ, यसरी चाहिँ पात्रहरू सिर्जना गरिएको छ। र यौन शिक्षा, जन्मदिन, मासु, परिवर्तन, पैँचो, कथातत्व, सावित्री, भावना, पापमा चाहिँ पात्रहरूको नाम छ, गोविन्द, हरि, शङ्कर जस्ता नामहरू। प्रथम पुरुष, तृतीय पुरुष दृष्टिबिन्दुमा धेरै सिर्जनाहरू आएका छन्। शीर्षक डोरी, कभर पेज म हेर्दैछु, यो चाहिँ अनुहार यसो हेर्दाखेरि को हो को हो भन्दै थिएँ, ए यस संस्थाको अध्यक्षको अनुहार टड्कारै चिन्न सकिन्छ आधा भए पनि। र अनि फेरि आवरण पृष्ठ पनि अध्यक्षकै अरे भन्ने आवरण पृष्ठ पनि उहाँकै नाम छ, ममता मृदुलको। कति राम्रो सिर्जना, कति राम्रो सिर्जना, कति राम्रो परिकल्पना हो। डोरीको के अरे ऊ छ, जरा जरा छ, जरा डाँड पनि डोरीकै छ, माथि गएर हाँगा पनि सबै डोरी फैलिएको छ। अनि एकजना महिला साइडमा बसेकी छन्। डोरीको अलिक घटना, डरलाग्दो घटना पनि छ नि, फेरि जोडिन्छ नि, फेरि अलिक होस गर्ने स्थिति पनि छ। र जे होस्, र त्यो चिजको परिकल्पनाभित्रको कथावस्तुलाई राम्रोसँग प्रेजेन्ट गर्ने त्यो अगाडिपट्टिको कभर पेजको डिजाइन हामी देख्छौँ। र यसरी चाहिँ बीच वाक्यहरूको प्रयोग वास्तवमा एउटा कुरा सन्दर्भ एकातिर जान्छ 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 भन्नु लास्टमा ऱ्याङ अर्कैतिर। यसको स्वाद नि, लघुकथाको स्वाद भनेको गयो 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 अर्कोतिर गयो भने के को जान्छ त्यो कुरा त अर्कोतिर पो जान्छ। बुढी मरी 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 भनेको बुढी त गोली फ्याँकेर अर्कोतिर पो गई। यो स्वाद, यो टेस्ट वास्तवमा जुन छ, यसको लागि धेरै झर्को लाग्दैन। छोटा छोटा 1.5 घन्टामा ड्याङडुङ सबै पढेर सिद्ध्याएँ मैले।
एक दुईवटा कुरा चाहिँ आत्मकथामा अलिक यसो प्रेजेन्ट गर्नुभएको छ अगाडिपट्टि। चारचोटि एसएलसी फेल भएको मान्छे चिन्ता राख्नुहोस्, चार पटक एसएलसी फेल गरेर पास गरेको मान्छे, आइए पनि फेल गरेर, चिट चोर लेखेकै छ, मलाई लाज छैन भन्न, चिट चोर थिएँ म, नम्बर 1 चोर, म त सर हो फेरि, क्याम्पसमा त्यस्तो भयो भने त म ठिक लाउँछु, फेरि एक्सन गर्छु।
अहिले त उहाँ पनि सरै हो, उहाँ पनि सरै हो।
क्याम्पस ल हेर्दा राम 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 अनि कसरी मिल्यो त? यो कन्ट्राडिक्सनले पनि समस्या हुन्छ। लास्टमा सबैभन्दा राम्रो पक्ष भनेको म जस्ता विद्यार्थीको लागि
त्यो लेखक इमान्दार भएको हो क्या।
ठिक छ, र म जस्ता विद्यार्थीको लागि तपाईँले जुन लघुकथा के हो यसको साथ त मैले धेरै पढेँ, मैले त्यो दिदीको, हिरण्य दिदीको त्यो किताबको बारेमा केही लेख्ने बारेमा म लघुकथाको थ्योरी पनि मैले पढेँ। तर त्यति पढ्दाखेरि धेरै दुई तिनवटा किताब पढ्दाखेरि तपाईँको आर्टिकलमा जति पढेँ त्यति मैले पाइनँ। यहाँलाई बधाई छ। अब तपाईँको त्यो हेरेर म दुई चारवटा लघुकथाको बारेमा बोल्न सक्छु, त्यति क्षमता चाहिँ मैले बनाएको छु।
धन्यवाद सर, धन्यवाद।
यहाँलाई शुभकामना छ, साह्रै राम्रा कृति छन्। र कतिपय मान्छेहरूले प्रुफको मतलब छैन भन्छन्, 4-5-6 ठाउँ मैले देखेको छु, म तपाईँलाई बताउँला कहाँ कहाँ के के छ भन्ने कुरो है। कस्तो हुँदो रहेछ भन्दाखेरि 6-7 महिनासम्म उनी महिनावारी भएनन् भनेर लेख्नु पऱ्यो, न दुईवटा हुनु पऱ्यो, न छुटेछ, सकिएन अनि खेल।
ए
त्यसपछि अर्कोमा के छ भन्नु भने पति हुनुपर्ने ठाउँमा पिता भएछ, सिद्धेन खेल।
ए गजब भयो।
प्लिज यसलाई तपाईँले सामान्य कुराको रूपमा नहेर्नुहोला, प्रुफमा विशेष ध्यान दिनुहोला। कृति राम्रो छ, यस्तै कृतिहरू पढ्न पाइयोस्। यहाँको आगामी साहित्यिक जीवन वास्तवमै सुन्दर छ, सफल छ। बधाई, धन्यवाद।
नमस्कार सर।
हार्दिक धन्यवाद सर।